विक्रम सम्वत 2082 साल भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनले नेपालको राजनैतिक घटनाक्रम यसरी उथलपुथल भयो कि जुन नामी साहित्यिक कथाकारको कल्पनाभन्दा बाहिर थियो। यस आन्दोलनपछि नेपालले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा विभिन्न चर्चित अनि सम्बन्धित क्षेत्रका सिद्धहस्त व्यक्तिहरूलाई मन्त्री मनोनित गर्ने क्रममा विज्ञान तथा प्रविधि मन्त्री पदमा महावीर पुनलाई नियुक्ति दिएसँगै फेरि उनको चर्चा बढेको छ। किर्तिपुर स्थित राष्ट्रिय आविष्कार केन्द्र स्थापना गरेर बसेका उनी संस्थाको खर्चको लागि आफैले लेखेको किताबहरू आफ्नै हातबाट देशदेखि विदेशसम्म बिक्री वितरण समेत गर्दै हिँडिरहेका महावीर पुन एकाएक देशकै सम्माननीय पदमा पुगेका छन्। प्राय हाफकट्टु, डोरी बाँधिएको चस्मा, खुट्टामा चप्पल, काँधमा एउटा झोला बोकेका मोटो अनि होचो कदका व्यक्ति महावीर पुनलाई भेट्दा जो कसैले सजिलै विश्वास गर्दैनन्, तर अंग्रेजीमा एउटा चर्चित भनाइ छ, सिम्पल लिभिङ हाई थिङ्किङ। यही भनाइ उनमा लागू हुन्छ। आजको समयमा हामी एकछिन पनि केही नगरी बस्न सक्दैनौँ। मोबाइल कम्प्युटरमा नेट चलाएर बस्ने गर्दछौँ। इन्टरनेटले संसारलाई यति साँगुरो पारिदिएको छ कि हामी सजिलैसँग संसारको जुनसुकै क्षेत्रमा सम्पर्क अनि त्यहाँको बारेमा सजिलै जानकारी लिन सक्छौँ। नेपालमा पनि इन्टरनेटको सुविधा सहज भएको धेरै भएको छैन। अझ विशेष गरी ग्रामीण विकट क्षेत्रमा इन्टरनेटको सुविधा, त्यसमा पनि वाइफाईको त परको कुरा भयो। तर आजभन्दा झन्डै 3 दशक अगाडि नेपालको राजधानी काठमाडौँबाट झन्डै 500 किलोमिटर टाढा दुर्गम ठाउँ म्याग्दी जिल्लाको नागी गाउँको रुखको टुप्पोमा इन्टरनेटको छाता राखेर नागीलाई संसारसँग जोड्ने जस्तो असम्भव काम एक युवाले गरे। उनको नाम हो महावीर पुन। महावीर पुनलाई विशेष गरी एक शिक्षित सामाजिक सेवक हुँदै अहिले नेपालको वैज्ञानिकको रूपमा चिनिन्छ। तपाईहरूलाई शीतल चौतारीमा स्वागत छ। आज हामीले नेपालको दूरदराजका गाउँघरलाई कम्प्युटर शिक्षा तथा आर्थिक वृद्धिलाई ध्यानमा राखेर विभिन्न कार्यक्रम गरेर समाजलाई प्रविधिसँग जोड्ने साथै मेगासेसे पुरस्कार विजेता महावीर पुनको बारेमा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। भिडियोको अन्त्यसम्म हेर्न नभुल्नुहोला। विक्रम सम्वत 2014 सालमा म्याग्दीको नागी गाउँमा जन्मिएका महावीर पुनले 7 कक्षासम्मको पढाइ नागीमा नै पुरा गरेका थिए। त्यसपछिको पढाइको लागि नागीमा विद्यालय नभएपछि महावीर पुनलाई उनका बाबुले चितवनमा लगेर खेतीपाती गर्दै छोरोलाई पढाउने निर्णय गरे। फलस्वरूप 5 दिन हिँडेर बाबु छोरा चितवन पुगेर हाई स्कुलसम्मको पढाइ चितवनबाट नै पुरा गरे। चितवनबाट महावीर पुन कलेज पढ्नको लागि काठमाडौँ आएर अमृत साइन्स कलेजबाट आइएससी पास गरेर गाउँ फर्किएपछि झन्डै 14 वर्षसम्म गाउँकै फरक फरक विद्यालयमा पढाउने काम गर्न थाले। त्यसपछि उनले अमेरिकाको युनिभर्सिटी अफ नेब्रास्का कलेजमा शिक्षा विषयमा स्नातक पढ्न जाने अवसर प्राप्त गरेपछि अमेरिका गए। उनी अमेरिका रहँदा शिक्षा र विकासमा कम्प्युटर तथा इमेल इन्टरनेटको महत्त्वबारे जानकार थिए। अमेरिकामा रहँदा नै उनले नेपाल फर्केर जन्मथलोको सेवा गर्ने योजना बनाइरहेका थिए। अधिकांश नेपालीको सपनाको गन्तव्य अमेरिका प्रवेशको निम्ति लाखौं खर्च गर्छन्। यति बेला पनि वैधानिक तथा अवैधानिक रूपमा विश्वका लाखौं मानिसहरू अमेरिकामा बसिरहेका छन्। तर महावीर भने अमेरिकाको रमझम र डलरमा भुल्न सकेनन्। उनी आफ्नै जन्मभूमि नेपालमा आफूले सिकेको ज्ञान लिएर विक्रम सम्वत 2048 सालमा विज्ञान विषयमा स्नातकोत्तर पढाइ पुरा गरी 24 वर्षपछि जन्मथलो नागी फर्किए। नागीमा फर्किएका महावीरको समाजसेवा गर्ने कुरा सुरुमा त गाउँले पत्याएनन्। तर पनि उनले त्यहाँ ग्रामीण भेगमा बसेर शिक्षा क्षेत्रमा लाग्ने र त्यहाँको स्थानीय मगरहरूको उत्थानमा लाग्ने संकल्प गरेका थिए। त्यसपछि उनले आफूले पढेको विद्यालय हिमाञ्चल हाई स्कुलमा निशुल्क पढाउन थाले, जहाँ कम्प्युटर विषयलाई प्रमुख महत्त्व दिइएको थियो। त्यति बेला उनले आफ्नो आय आर्जनको लागि माछा या खरायो पाल्ने, खेतीपाती गर्ने साथै नागी एक पर्यटकीय क्षेत्र पनि भएकोले पर्यटनमा काम गर्न थाले। महावीरको ग्रामीण क्षेत्रलाई प्रविधिसँग जोड्ने योजनाहरू अनुरूप सीमित स्रोत र साधनबाट सन् 1990मा नै नागी गाउँको स्कुलमा कम्प्युटर लगेर सिकाउन थालेका थिए र केही समयपछि वाइफाई अर्थात् ताररहित इन्टरनेट चलाउनको लागि प्रविधि विकास गरे। उनीहरूले विज्ञानलाई यातायात, सञ्चार र पर्यटनसँग जोड्नको लागि दिनरात खटेर काम गर्न थाले। सन् 2001मा बीबीसीले उनको महत्वाकांक्षी योजनाबारे एक कार्यक्रम नै प्रसारण गरेको थियो। त्यसपछि त म्याग्दीको दुर्गम गाउँ नागीमा सीमित रहेका महावीर पुन एकाएक विश्वमा नै चिनिए। उनको यस कार्यमा युरोप अमेरिकामा रहेका नेपालीहरूले सक्दो सहयोग गरे। त्यसपछि उनी म्याग्दीको दुर्गम गाउँहरूमा इन्टरनेट विस्तार गर्न सफल भए। उनले नेपालको एक विकट ग्रामीण क्षेत्रमा विज्ञान र प्रविधिमा पुर्याएको योगदानको कदर गर्दै सन् 2007मा एसियाको नोबेल पुरस्कार मानिने मेगासेसे पुरस्कारबाट विभूषित भएका थिए। यस लगत्तै उनलाई आफैले पढेको युनिभर्सिटी अफ नेब्रास्काले डाक्टर अफ ह्युमन लेटरले सम्मान गरेको थियो। त्यस्तै सन् 2014मा इन्टरनेट सोसाइटीले जोर्नथल पोस्टल सर्भिस अवार्डबाट सम्मान गरेको थियो। गाउँ हुँदै देशमा नै प्रविधि विकासको लागि कसिएर लागेका महावीरले सन् 2012मा सूचना र प्रविधि मार्फत विभिन्न खोज र अनुसन्धानको लागि राष्ट्रिय स्तरमा नै मुनाफा रहित संस्था राष्ट्रिय आविष्कार केन्द्र स्थापना गर्ने योजनाको साथ अगाडि बढे। राष्ट्रिय आविष्कार केन्द्र स्थापनाको लागि ठूलो रकमको आवश्यकता पर्ने हुँदा सरकार लगायत विभिन्न संस्थासँग सहयोगको लागि आह्वान गरे। तर यो बीचमा राजनैतिक खिचतानी र सरकारको विज्ञान तथा प्रविधि क्षेत्रमा व्यवस्थाको साथै धेरै सरकार परिवर्तन हुनाले कहीँ कतैबाट उनले सहयोग पाएनन्। फलस्वरूप महावीरले आफैले पाएको पुरस्कार पदवीहरू लिलामीमा राखेका थिए। अनुसन्धान केन्द्रको लागि आफ्नो जग्गा समेत दान गरेका महावीर पुनले बिस्तारै देश तथा विदेशमा बस्ने नेपालीहरू लगायत अन्य संस्थाको सहयोगमा नेपालका वैज्ञानिकहरूलाई अनुसन्धान र आविष्कारको लागि राष्ट्रिय अनुसन्धान केन्द्र स्थापना गर्न सफल भएर देशको समृद्धिको लागि दीर्घकालीन अभियानमा जुटिरहेका थिए। स्मरण रहोस्, 23 र 24 गतेको आन्दोलनपछि जेनजीहरूले एक ग्रुपमा मन्त्रीहरूको नाममा भोटिङ गर्दा उनको नाममा 4% मात्रै भोटिङ आएको थियो। तर अन्ततः महावीर पुन सर्वसम्मत रूपमा नै यो कठिन भन्दा कठिन समय अनि आफ्नै कर्मक्षेत्र विज्ञान तथा प्रविधि मन्त्रालय सम्हाल्न आइपुगेका छन्। उनलाई आफ्नो सफल कार्य हाम्रो तर्फबाट पनि उनलाई सफल कार्यकालको लागि शुभकामना।